अर्थ सरोकार प्रस्तुत गर्दछ तथ्य र तर्क।
नमस्कार, तथ्य र तर्कमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, आजको तथ्य र तर्कमा हामी पछिल्लो समय सरकारले गरेको एउटा निर्णय, जुन निर्णयले गर्दाखेरि अहिले युवा पुस्ता जो सामाजिक सञ्जालमा एकदमै अभ्यस्त थियो वा सामाजिक सञ्जालसँग जोडिएको सम्पूर्ण वर्ग अहिले एकदमै धेरै यो विषयमा चर्चा परिचर्चा र बहसमा उत्रिएको छ। आज हामी आजको श्रृङ्खलामा त्यही विषयमा केन्द्रित रहेर खास संवाद गर्ने प्रयास गर्दैछौँ। यो सरकारले सामाजिक सञ्जाल बन्द गर्ने जुन निर्णय गर्यो, त्यो निर्णयको प्रभावका बारेमा पनि हामी खास चर्चा परिचर्चा र बहस गर्नेछौँ। र आजको हाम्रो संवाद श्रृङ्खलामा अतिथिका रूपमा हुनुहुन्छ कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ क्यान महासङ्घका वरिष्ठ उपाध्यक्ष IT विज्ञ चिरञ्जीवी अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। चिरञ्जीवी सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो सरकारले अहिले सामाजिक सञ्जाल बन्द गर्ने जुन निर्णय गर्यो, त्यो निर्णय ठिक कि बेठिक? यहाँबाट सुरु गरौँ आजको बहस।
मुख्य कुरा के छ भन्दाखेरि जुन प्रोसेस मिलेन हैन, बन्द गर्नु कुन मानसिकताबाट बन्द गरियो, कसरी गरियो, कसरी निर्देशन दिइयो हैन, त्योभन्दा पनि एउटा टेक्नोलोजीको टेक डिप्लोमेसी र प्रोसेसमा चाहिँ अपुग भएको भन्ने मलाई चाहिँ फिल भयो। किन भन्दाखेरि म के प्रसङ्गबाट सुरु गर्छु भन्दाखेरि चुनावको बेलामा, इलेक्सनको बेलामा निर्वाचन आयोगले फेसबुकलाई पत्र काट्यो, लेटर पठायो, इमेल गर्यो। के गर्यो भन्दा नो not एगेनको क्याम्पेन चलिरहेको थियो हैन। नो not एगेनको क्याम्पेनलाई चलाइसकेपछि के गर्यो फेसबुकले भन्दाखेरि त्यो पोस्टलाई हाइड गर्यो र व्यापक विरोध भयो। यसको व्यापक विरोध भइसकेपछि फेरि फेसबुकले सर्टेन टाइमपछि त्यसलाई के गर्यो, रिकभर गर्यो। भनेपछि सरकारले भनेको मेटाले त मानेको रहेछ नि त हैन। भनेपछि सरकारको इन्ट्रेस्टमा चाहिँ मेटाले माने चाहिँ ठिक, नमाने चाहिँ बेठिक भन्ने कोणबाट पनि एउटा तरिकाले चाहिँ आकलन गर्न थालेछ।
नमाने चाहिँ बेठिक,
किन भन्दा
तर सरकारले भनेको जति सबै मान्न थाल्यो भने त त्यो लोकतन्त्रको सुन्दरता त यहाँ कहाँ रहन्छ र? त्यही पनि एउटा विदेशी कम्पनी जो ग्लोबल रूपमा चाहिँ नेपाल त एउटा सानो देश, भलै त्यसमा विभिन्न आयामहरू हुन सक्छन् र पनि फेसबुक वा मेटा भनेको त एउटा ग्लोबल रूपमा चाहिँ स्थापित भइसकेको एउटा सामाजिक सञ्जाल प्लेटफर्म हो नि त।
एक्ज्याक्टली हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि ग्लोबल ट्रेन्ड कहाँ छ, ग्लोबल कसरी टेक्नोलोजीबाट मुभ भइरहेछ, कसरी ड्राइभ भइरहेको छ, धेरै टाढा जानै पर्दैन। नरेन्द्र मोदीले मार्क जुकरबर्गलाई भेट्न गए। किन भेट्न गए? एउटा सामान्य एउटा कम्पनीको सिइओलाई मात्र हो र? होइन नि। उसको टेक्नोलोजी र प्लेटफर्म र उसको इम्प्याक्ट होइन, टेक्नोलोजीको मुभमेन्ट, त्यसले पार्ने इम्प्याक्ट सोसाइटीमादेखि लिएर हरेक चिजमा, भनेपछि त्यसको भ्यालुलाई रेस्पेक्ट गरेर चाहिँ नरेन्द्र मोदी चाहिँ मार्क जुकरबर्गलाई भेट्न गयो हो नि त। हामीले पनि कस्तो खालको माइन्डसेट तयार गर्नुपर्छ भन्दा होइन, हामी सरकार हो, हाम्रो कानुन मान्नुपर्छ, यिनीहरू कम्पनी हुन् र यिनीहरू आउनुपर्छ, ठिक छ, कम्पनी आउनुपर्छ, रेगुलेट गर्नुपर्छ, मोनिटरिङ गर्नुपर्छ, नेपालको करको दायरामा आउनुपर्छ, ठिक छ, त्यसमा म पूर्ण समर्थक छु। तर हामीले वे अफ अप्रोचिङ कसरी वे गर्ने हो त? हिजोको ट्रेन्ड जस्तो छैन। हिजो बुवाले भनेको सबै छोराछोरीले मान्नुपर्छ भन्ने एउटा माइन्डसेट थियो, आज छैन।
छैन।
आज छोराछोरीले भनेको पनि मान्नुपर्छ। इभन कलेजमा पनि स्टुडेन्ट पर्सपेक्टिभबाट पनि हामीले सोच्नुपर्छ, टिचरले भनेको निर्देशन दिएर मात्र मान्ने होइन। भनेपछि अहिलेको ग्लोबल भिलेज र ग्लोबल कन्टेक्स्ट र सिनेरियो अनुसार हामीले मुभ गर्नु पर्थ्यो। त्यो मुभमा कमी कमजोरी भयो, टेक्नोलोजीको डिप्लोमेसी र प्रोसेसमा कमी कमजोरी भयो। सरकारले 7 दिनको अल्टिमेट दिएर चाहिँ जुन अहिले चाहिँ बन्द भएको अवस्था छ, यसलाई पुनर्विचार गर्नुपर्छ। यसलाई चाहिँ टेक्नोलोजीको मुभ अनुसार चाहिँ सरकार चाहिँ एउटा सानो टिम बनाएर, स्टेक होल्डरहरू बनाएर, इन्डिपेन्डेन्ट कन्सल्ट्यान्ट, प्राइभेट सेक्टर होइन, सरकारहरू राख्ने मान्छेहरू बसेर एउटा यसलाई सोल्युसन दिनुहोस् है तपाईँहरूले भन्दा त केही बिग्रिँदैन। नेपालमा छौँ त, हामी सहयोग गर्न तयार छौँ त, 101 मान्छेहरू छन् नि त। भनेपछि त हामीले यो निर्णय कसरी सोच्यौँ भन्दाखेरि एउटा चाहिँ ट्याक्सको पर्सपेक्टिभमा मात्रै सोच्यौँ, एउटा कन्ट्रोलिङ मेकानिजमबाट मात्रै सोच्यौँ। एउटा घाँसीले चाहिँ हात काट्यो अथवा चाहिँ हँसिया खस्यो अथवा एउटा किसानको चाहिँ किन आपत पऱ्यो भने छोराछोरी हराए, अपहरण गर्यो, कोही मान्छेको चाहिँ मान्छे बिते, घरमा पूजा भयो, हरेकको म्यासेज दिने एउटा माध्यम बनेको थियो फेसबुक। हिजो टिकटक बन्द गरे जस्तो सिनेरियो होइन। टिकटकलाई हामीले मनोरञ्जनको लागि मात्रै लिन्थ्यौँ, भिडियो मात्रै लिन्थ्यौँ होइन। हो, हदै हामीले टिकटकको चाहिँ अटो प्ले अप्सन हुनुहुन्न भनेर हामीले एउटा अप्रोच चाहिँ गरेका छौँ। तर फेसबुक भनेको पार्ट अफ लाइफ भइसक्यो। मेरो मम्मीले म्यासेन्जरमा मलाई कल गर्नुहुन्छ होइन, भनेपछि त्यहाँ युज टु भइसक्नु भयो। अब त्यहाँ गएर फेरि भाइबर भेरिफाई गर्ने, त्यो गर्ने सिकाउने मान्छे छैन, जेनजी त बुवा मम्मीसँग बसेको छैन। भनेपछि हामीले एउटा चाहिँ सामान्य नागरिक, सामान्य किसान, सामान्य एउटा चाहिँ दूर दराजमा बस्ने चाहिँ जनतालाई साक्षी राखेर यदि सोच्यौँ भने चाहिँ सरकारले यसलाई निकास निकाल्न सक्छ। तर त्यसरी सोच्नु पर्यो। हामी पावरमा छौँ, हामी यो देशको सबभन्दा ठुलो शक्तिशाली मान्छे हौँ, हामीले भनेको मान्नुपर्छ, होइन?
हामीभन्दा सर्वोपरि कोही छैन
कोही छैन। नेपाल कानुन मान्नुपर्छ, नेपाल कानुन मान्नुपर्छ त हामी पनि छौँ। कानुन मान्नु पर्दैन हामी त भन्दै भन्दैन।
भनेको निष्कर्षमा जसरी सरकारले यो सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गर्यो, निर्णय मात्र होइन बन्दै गर्यो, यो चाहिँ गलतै हो।
प्रोसेस मिलेन, होइन? प्रोसेस मिलेन। जुन तरिकाले जसरी गर्नु पर्थ्यो, जुन वेबाट अप्रोच गर्नु पर्थ्यो, होइन? जुन भनौँ न तपाईँको कस्तो छ भन्दाखेरि आशंका गर्ने ठाउँहरू थुप्रै भए। तपाईँले अहिले जति पनि हाम्रो भनौँ न शीर्ष नेताहरूदेखि लिएर थुप्रै हुनुहुन्छ, टप लिडरहरू हुनुहुन्छ, उहाँहरूले कमेन्ट्सलाई एसेट्सको रूपमा र कम्प्लिमेन्टको रूपमा बुझ्नु भएन। यो कमेन्ट्स भनेको यो सोसियल मिडियाबाट मात्र आएको छ। हामीलाई गाली गर्ने जमानत भनेको सोसियल मिडिया मात्र छ। यदि यो सोसियल मिडिया भएन भने चाहिँ हामीले गाली कम खान्छौँ। हुन त हो, टेक्नोलोजी प्लेटफर्म हाम्रो अर्को त वैकल्पिक तयार छैन, चाइनाको जस्तो हामीले अल्टरनेट ब्याकअप तयार गरेका छैनौँ। भनेपछि एउटा कमेन्ट्स र चाहिँ र आफू आफ्नो विरुद्ध अथवा आफूले गरेको गलत कार्यको विरुद्ध चाहिँ भण्डाफोर गर्ने, होइन? एउटा नागरिकले चाहिँ स्वस्फूर्त चाहिँ एउटा भनौँ न गलत र गलत सहीलाई सही, सबै गलत भएन म भन्दिनँ, सबै सही छन् म भन्दिनँ, तर मान्छेले झकझकाउने डर, फियर, मैले गलत गर्नुहुन्न है, यो गलत कुरा त भोलि त यसरी फैलिन्छ भन्ने मानसिकता गलत त्यो आशंका गर्ने ठाउँहरू भयो कि
भनेको नेताहरूले सामाजिक सञ्जालमा खाने गाली सहन सकेनन्।
त्यसलाई त एकदमै तितो सत्य हो। तपाईँ अहिले कमेन्टमा हेर्नुभयो भने पनि आशंका गर्ने थुप्रै ठाउँहरू छ, त्यसलाई चाहिँ आंशिक रूपमा त सत्य हो।
होइन, अवस्था त यस्तोसम्म आइसक्यो कि जब देशकै प्रतिष्ठित एउटा भनौँ न प्रधानमन्त्री जस्तो व्यक्तिले सामाजिक सञ्जालमा कुनै पोस्ट लेख्नुभयो भने त्यहाँ आउने कमेन्टहरू एकदमै त्यो पढ्नै नसकिने खालका पनि हुन्छन् क्या।
एक्ज्याक्टली
कहीँ कतै चाहिँ सरकार त्यो चिजबाट पनि हच्किएको हो कि भन्ने चाहिँ यो पुष्टि चाहिँ हुन्छ।
एकदमै हो। एउटा कुरा के बुझ्नु जरुरी छ भन्दा सरकार होस् अथवा कुनै सङ्घ सङ्गठनमा नेतृत्व गर्ने व्यक्ति होस्, टेक्नोलोजी र प्लेटफर्मलाई निषेध गरेर सोल्युसन हुँदैन। कन्टेन्टलाई रेगुलेट गर्ने हो। कन्टेन्टलाई रेगुलेट गर्नको लागि दर्ता हुनुपर्छ, दायरामा आउनुपर्छ, होइन? फेसबुक चाहिँ मेटा चाहिँ दायरामा आयो भने उसको कन्ट्याक्ट पर्सन हुन्छ, यहाँ दुई चारजनाले जाहिर पाउँछ। साइबर क्राइमको घटनाहरूलाई हामीले डाइरेक्टली पर्सन भयो भने भोलि चाहिँ रिपोर्टिङ मेकानिजम सहज हुन्छ, होइन? क्रिमिनलहरूलाई, साइबर क्राइम गर्ने चाहिँ व्यक्तिहरूलाई समात्न सजिलो हुन्छ, भिक्टिमहरूले राहत पाउँछन्, होइन? देशमा चाहिँ रोजगार बढ्छ, देशको चाहिँ इकोनोमीमा राजस्व चाहिँ मा कन्ट्रिब्युसन हुन्छ। हो, हामीले पनि बुझेको छौँ त्यो कुरा, होइन? तर त्यसको गर्ने वे चाहिँ मिलेन। ट्याक्स पर्सपेक्टिभबाट सोचियो, रोजगार पर्सपेक्टिभबाट सोचेन, यसले पाउने इम्प्याक्टबाट सोचेन, यसलाई त होलिस्टिक अप्रोचबाट हेर्नु पऱ्यो नि त, होइन? सरकार भनेको त एउटा चाहिँ निमुखा, एउटा इन युजर अथवा भनौँ न एकदमै चाहिँ कम भाग्यमानीहरूलाई सहयोग गर्ने हो नि त, सरकारले राहत दिने हो नि त।
तर सरकारले जसरी एउटा करको कुरा निकाल्यो, कर हाम्रै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि भन्नुभएको थियो कर नतिरेपछि कसरी चलाउन दिने भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको थियो। तर फेसबुकले त कर कार्यालयमा दर्ता भएर कर तिरिरहेको पनि त रहेछ नि त,
एक्ज्याक्टली कति ठाउँमा हामीले दर्ता गर्ने हो त, कहाँ दर्ता हुने त?
कहाँ दर्ता हुने?
प्रोसेस अटोमेसन गर्नु पऱ्यो नि त। सिंहदरबार गेट पास लिएर अनि मन्त्रालय जानुपर्छ, कति ठाउँमा दर्ता हुने हो, होइन? कम्पनी रजिस्टर कार्यालयमा दर्ता होला, कर कार्यालयमा दर्ता होला, फेरि अर्को ठाउँमा। यसलाई प्रोसेस अटोमेसन गऱ्यो भने त सहज छ नि त। भनेपछि त हामीले उनीहरूको पर्सपेक्टिभबाट सोच्नु पऱ्यो नि त। नेपालको डिजिटल अर्थतन्त्रमा उनीहरूले कति कन्ट्रिब्युसन गरेको छ त, होइन? हामीले कति इन्भेस्ट गरेछौँ?
सामाजिक सञ्जाल बन्द भइसकेपछि अहिले हजारौँको सङ्ख्यामा बेरोजगारहरूको सङ्ख्या बढेको छ।
एक्ज्याक्टली
धेरैजनाले यही फेसबुक युट्युबलाई आम्दानीको स्रोत बनाएका थिए।
एक्ज्याक्टली
सानसानो व्यवसाय पनि यहीँबाट जे होस् प्रमोसन भइरहेका थिए, राम्रो बिजनेस गरिरहेका थिए, त्यो त सकियो अब।
एकदमै एकदमै सकियो। त्यसलाई यसरी पर्सपेक्टिभबाट कसो हेरौँ भन्दाखेरि एउटा सामान्य विद्यार्थी जसको कोही छैन, पावर छैन, जसको नेता पनि छैन, ठुलो व्यवसाय घरानाको मान्छे पनि छैन, होइन? कसैले चिनेको छैन, सामान्य मान्छेले ब्याचलर पढ्यो, ठिक छ, उसले freelancer.com अथवा वाटएभर साइटहरूमा गएर सोसियल मिडियाको प्लेटफर्मबाट इन्फर्मेसन थाहा पाएर ऊ आफैले चाहिँ काम खोजेर गरेको अवस्था छ, होइन? तपाईँ हेर्नुभयो भने पहिला पहिला अब सोर्स फोर्स लगाउने, मेरो छोरीलाई जागिर खुवाइदेऊ, मेरो छोरालाई जागिर खुवाइदेऊ, मेरो भान्जीलाई खुवाइदेऊ, मेरो श्रीमतीलाई खुवाइदेऊ, होइन? त्यसको लागि मान्छे चिन्नै पर्छ, नेता चिन्नै पर्छ, कुनै ब्याङ्कको सिओ चिन्नै पर्छ भन्ने थियो नि त। अहिले त्यो छैन नि त। तपाईँसँग स्किल छ, तपाईँले चाहिँ तपाईँ क्वालिफाइड हुनुहुन्छ, सर्टिफाइड मात्र होइन, तपाईँ क्वालिफाइड स्किल छ भने तपाईँ आफैले खोजेर अप्लाई गरेर काम गर्न सक्नुहुन्छ। भनेपछि त यस्तो इन्डिपेन्डेन्ट बनाएको छ, कसैसँग चाहिँ हात जोड्न नपर्ने, होइन? भनेपछि विद्यार्थी भाइ बहिनीहरू, अहिले पढिरहेका भाइ बहिनीहरूले पनि नेपालमा बसेर तपाईँ सिङ्गापुर, अस्ट्रेलिया, युकेको थुप्रै कामहरू गर्नुपर्छ, घर खर्च चलाइरहनुपर्छ, बुवा मम्मीलाई राहत दिइरहनुपर्छ। त्यसको अल्टरनेटिभ के छ त? छैन नि त। भनेपछि त यसको इन्फर्मेसनको चाहिँ ब्याङ्क भनेको सोसियल मिडिया हो नि त, होइन?
हो,
होला, त्यसलाई रेगुलेट गर्नुपर्छ, युटिलाइज गर्नुपर्छ, त्यसमा मिसयुजलाई रोक्नुपर्छ, त्यो छुट्टै पाटाहरू छ, नियमन गर्नुपर्छ।
नियमन गर्नु पर्थ्यो।
त्यसको लागि सरकारको मात्रै दायित्व होइन, तपाईँ हाम्रो पनि दायित्व हो, होइन? सूचना प्रविधिमा लागेका जानकार प्राइभेट सेक्टर, नेपाल पुलिस लगायत थुप्रैको साइबर क्राइमलाई मिनिमाइज गर्नलाई चाहिँ एजुकेटर अवेर गर्ने पार्टमा सबैजना लाग्नुपर्छ, त्यसमा दुई मत छैन। तर त्यही एउटा चिज देखाएर होलको यो इम्प्याक्टलाई तपाईँ आज हेर्नुभयो भने हिजो टिकटक बन्द गर्नु र फेसबुक बन्द गर्नु धेरै फरक छ नि त, आकाश पाताल फरक छ नि त, होइन?
आकाश पाताल फरक छ नि।
कुनै तपाईँको चाहिँ मेरो छोराछोरीलाई अपहरण गर्यो भनेर फेसबुकमा हालेको भरमा ट्र्याक गरेर फेला पारेछ नि त, होइन?
हो,
यो त सामान्य हो। एउटा तपाईँको चाहिँ स्मल स्केलदेखि लार्ज स्केलसम्म, विद्यार्थीदेखि एक्सपर्टसम्म, नेतादेखि सामान्य कार्यकर्तासम्म पनि यो नभनेका हुन् कि फेयर माइन्डसेट, होइन? मैले के भन्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँहरूको मिडिया मार्फत हाम्रो टप लेभलको लिडरहरूको एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूको एक्सपर्टिजलाई तपाईँहरूले सुनिदिनुहोस्। उहाँहरूको एक्सपर्टिजलाई चाहिँ मैले भनेको मात्र मान्ने एक्सपर्टिज नबनाइदिनुहोस्, होइन? भोलि कति गाह्रो छ भन्दा तपाईँ एक्सपर्ट हुनुभयो, होइन? अब तपाईँलाई नियुक्ति दिइयो, तपाईँले ऊ नेताले मन्त्रीले भनेको मान्नु भएन, चित्त बुझेन, तपाईँले फरक मात्र राख्नुभयो, तपाईँ एक्सपर्टै चेन्ज गरिदिन्छ। भनेपछि त जानकार होइन कि डोमेन एक्सपर्ट राखिसकेपछि उहाँहरूको विज्ञ कुरा सुन्नु पऱ्यो नि त, इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त।
अनि सरकारको रवैया वा सरकारको काम गराइ त कस्तो छ भनेदेखि नि, खाए खा नत्र घिच भन्ने शैलीको काम गराइछ क्या। यो सामाजिक सञ्जाल बन्द गर्ने जुन सरकारले निर्णय गर्यो, यसमा सरकारको अपरिपक्वता कतिको छ भन्ने विषय त एउटा हाम्रो पात्रो भन्ने जुन डिजिटल प्लेटफर्म छ, जसलाई चाहिँ सामाजिक सञ्जालका रूपमा सायदै हेर्न मिल्दैन थियो होला, तर त्यसलाई पनि सरकारले बन्द गरिदियो।
मैले जब थाहा पाएँ, जब पढेँ, होइन, म एउटा सूचना प्रविधिमा लागेको 2 दशकभन्दा बढी भइसक्यो, होइन?
हामी अब अचम्ममा पऱ्यौँ।
एकदम अचम्म पऱ्यो, कसरी त्यहाँ भयो, कसैले सरी भनेको छ? छैन नि। गल्ती भएको कुरा त रियलाइज गर्नु पऱ्यो नि त, होइन? हाम्रो पात्रो एप, होइन, हाम्रो पात्रो एप चाहिँ जसरी त्यो लिस्टमा पऱ्यो, होइन, म एज अ टेक्नोलोजीको चाहिँ एउटा छात्र सङ्गठनको चाहिँ वरिष्ठ उपाध्यक्षको हैसियतले, एउटा चाहिँ आइटीको चाहिँ विद्यार्थीको हैसियतले मलाई साह्रै दुःख लाग्यो। एउटा पुल्चोकको इन्जिनियरिङको स्टुडेन्टहरूले बनाएको आइडिया आज ठुलो स्केलमा गएर सक्सेस हिस्ट्री क्रिएट भइरहेछ। अहिलेका धेरै युवाहरू त्यही हाम्रो पात्रोबाट इन्सपायर भएर काम गरिरहेछन्, होइन?
हो,
भनेपछि त गल्तीलाई स्वीकार गर्न सक्ने एउटा मानसिकता पनि छैन कि भन्ने मलाई लाग्छ कि।
हाम्रोलाई पनि हाम्रो बनाइदिएन सरकारले,
एक्ज्याक्टली। अब उसलाई पनि सोसल मिडियाको उसमा क्याटेगोरीमा लिएर गएर एक्ज्याक्टली थुप्रै पात्रो थियो त, भर्चुअल पात्रो थियो, नेपाली पात्रो थियो, थुप्रै पात्रोहरू थियो नि त।
जबकि त्यो सोसल मिडिया हुँदै होइन,
किन हाम्रो पात्रो मात्र पऱ्यो? हेर्नुहोस् त, पात्रोहरू त थुप्रै थियो त।
विडम्बना होइन।
जुन धेरै चल्छ त्यसैलाई अट्याक गर्ने, जुन राम्रो सक्सेस हिस्ट्री छ उसैलाई अट्याक गरेपछि कसरी इन्डस्ट्री चाहिँ ग्रो हुन्छ? इन्डस्ट्री त धराशायी हुन्छ। यसमा सरकारले त सार्वजनिकमा माफी नै माग्नुपर्छ,
अनि जब जुन चाहिँ आफूलाई सामाजिक सञ्जाल हौँ भनेर ठोकुवा गर्छ ट्रुथ सोसल, त्यसलाई चाहिँ लिस्टमै छैन।
त्यसमा लिस्टमा छैन। भनेपछि यसमा कस्तो मलाई के लाग्छ भन्दाखेरि स्टेक होल्डर कन्सल्टेसन्स, एउटा आइटीको युजर, एउटा अन्टरप्रिनर, एउटा पोलिसी मेकर, एउटा चाहिँ तपाईँको इन्डिपेन्डेन्ट कन्सल्टेन्ट, होइन, यो सबैको होलिस्टिक अप्रोचबाट एउटा टिम बनाएर, यो त सरकारको मात्र कुरा होइन नि त। सरकार असक्षम हुनु अथवा सरकार सक्सेस फेलर हुनु तपाईँ हाम्रो दायित्व छ नि त, होइन? फेसबुक सोसियल मिडिया बन्द गर्नु भन्ने डिसिजन लिनु त सरकारले लियो, होइन? तर यसको इम्प्याक्ट सबले आम नागरिकले भोगिरहेछ नि त, होइन?
हो,
भनेपछि यसमा अझै पनि सरकारले चाह्यो भने, सरकारले इच्छा शक्ति राख्यो भने, सरकार यसलाई सोल्युसनतिर लाग्छु भन्यो भने एउटा चाहिँ तपाईँको स्टेक होल्डरहरूको एउटा सानो कमिटी, 5-7 जना 9 जना कमिटी बनाएर तपाईँहरूले बोल्नुहुन्थ्यो नि त, होइन?
तपाईँहरू टेक डिप्लोमेसी भनेर बोल्नुभएको छ, प्रोसेस मिलेन भनेर भन्नुभएको छ, आउनुहोस् गर्नुहोस्, होइन? बोली रोक्न सक्छ नि त। सरकारले बोलायो भने हामी जान्छौँ त।
यो चिज चाहिँ सरकारले खासमा नबुझेको हो कि बुझ्न नचाहेको हो कि वा बुझाउनु पर्ने निकायले बुझाउन नसकेको हो कि, के लाग्छ तपाईँलाई?
हाम्रो पहिलेदेखिको माइन्डसेट कल्चरमा हामी त्यसरी नै हुर्केछौँ, यो इन्भाइरोमेन्टै त्यस्तो छ, होइन? जेनजी पुस्ताले पनि नक गर्न सकेको छैन नि त। जेनजी पुस्ताकै बुवा मम्मीहरू त अङ्कल आन्टीहरू त हो अहिले पोजिसनमा, होइन?
हो
भनेपछि त्यहाँ पनि एउटा ग्याप छ। जेनजी पुस्ता र उहाँको चाहिँ बुवा मम्मी प्यारेन्ट्समा पनि एउटा ग्याप छ। पक्कै पनि जेनजी पुस्ताकै बुवा मम्मी त हुन्छ सबैजना, होइन?
हो,
घरबाटै चेन्ज गर्नु पऱ्यो नि त, होइन? जसरी हिजो कुनै बेला भोट हाल्दाखेरि फलाना भोट हालेन भने म अस्ट्रेलिया फर्किन्न भन्ने क्याम्पेन गरेर तपाईँले चाहिँ हाम्रालाई होइन राम्रालाई हाल्नुहोस् भन्ने क्याम्पेन चलायो नि त, होइन? हो, त्यसरी क्याम्पेन चलाउनु जरुरी छ। र उहाँहरूले पनि के बुझ्नु जरुरी छ भन्दाखेरि यो टेक्नोलोजीमा child is the father of the man भन्छ, होइन? नयाँ पुस्ता पुरानो पुस्ताभन्दा ट्यालेन्ट हुनैपर्छ, इकोसिस्टम चल्दैन नत्र। भनेपछि अहिले चाहिँ ए फुच्चे छौ तिमी सानो छौ भन्ने होइन, नलेज र एक्सपर्टिज त्यो भन्ने कुरा हुँदैन। जेनजी पुस्ताहरू तपाईँको अहिले 19, 20, 21 वर्षमा यस्तो बनाइसकेछन् कि तपाईँले सामान्य मैले चाहिँ अहिले कन्टेन्ट क्रिएटरहरू हेर्छु, होइन? जति पनि अटो सोहरूदेखि लिएर एक्सपोहरू भयो, आइटेक एक्सपोहरू भयो, त्यहाँ हेर्छु, म सरप्राइज हुन्छु। 12 पढिरहेको छ, 11 पढिरहेको छ, कन्टेन्ट क्रिएसन गरिरहेको छ, होइन? रोजगारी गरिरहेको छ, क्रिएटिभिटी छ, आफ्नो वेबसाइट पनि बनाएको छ, entrepreneur, modelling, content creator, self website छ, होइन? भनेपछि त उनीहरूले आफूलाई ब्रान्डिङ पनि गर्यो नि त, ग्लोबल म्यापमा पुऱ्यायो नि त। नेपाली कम्पनीको मात्र होइन, यहाँ बसेर उहाँहरूले सिङ्गापुर, अस्ट्रेलिया लगायत थुप्रै देशहरूका कन्टेन्ट क्रिएसन र भिडियो कन्टेन्ट र टेक्स्ट कन्टेन्ट क्रिएसन गरेर पठाउनु भएको छ। भनेपछि त ग्लोबल म्यापमा त पुग्नु भयो नि त। अब तिनीहरू त पुरै डिस्करेज भयो नि त, अहिले त पुरै डिस्करेज भयो, डिमोटिभेट भयो। म आउँदा आउँदा चोकमा चाहिँ चिया खाने पसलमा दुई चारजना भाइ बहिनीहरू, कलेजको भाइ बहिनीहरू थिए, के गर्ने भने ओहो हाम्रो त भोलिको आन्दोलन छ, त्यहाँ कसरी सफल गर्ने, घर बुवा मम्मीलाई के भन्ने, होइन? हामी खुसी छैनौँ, होइन? अब अहिलेको कुनै पनि युवाहरूलाई हेर्नुहोस्, 80% भन्दा बढी युवाहरू जेनजी पुस्ताहरू कोही पनि खुसी छैन, होइन? भनेपछि त सरकारले त सम्बोधन गर्नु पऱ्यो नि त, समयअनुसार चल्नु पऱ्यो। सरकारले पुनर्विचार गर्न मिलिहाल्छ, मिल्दै नमिल्ने भन्ने छैन नि, होइन?
छैन।
कुनै एउटा यो सामान्य कम्पनी हो, हामीले भनेको सबै मान्नुपर्छ भन्ने माइन्डसेटबाट माथि उठेर, होइन, चाहिँ सामान्य एउटा चाहिँ विद्यार्थी, एउटा चाहिँ भनौँ न घर खर्च चलाउने, एउटा कन्टेन्ट क्रिएटरबाट घर खर्च चलाउने परिवारलाई पनि सम्झेर, होइन, गऱ्यो भने चाहिँ सायद यसको सोल्युसन छ। सोल्युसन नभएको होइन, तर हार्दिकता, रेस्पेक्ट, नेपालमा भएका विज्ञहरूलाई पनि सम्मान गर्यो, बोलायो भने यहाँ भात खाना छोडेर भए पनि गएर चाहिँ इनपुट दिन्छन् र यसको सोल्युसनको बाटोतिर लाग्न सक्छ।
जस्तो यो अहिले जुन चर्चा सुरु भयो, जस्तो तपाईँले भने जस्तै यसलाई परिमार्जन गर्नु अत्यावश्यक बनिया छ। तपाईँहरू जतिको सङ्गठन जसले चाहिँ IT क्षेत्रको संरक्षक र प्रवर्धक भनेर दशकौँदेखि आफूलाई दाबी गरिरहनु भएको छ, यसमा तपाईँहरूको भूमिका चाहिँ के हुन्छ?
अब मुख्य कुरा के छ भन्दाखेरि क्यान महासङ्घको अधिकरण धारणा चाहिँ आइ नै सक्यो, होइन? क्यानले चाहिँ प्रतिबन्ध रेगुलेट गर्नु पर्दैन भनेको छैन।
खुलस्त रूपमा तपाईँहरूले विरोध पनि गर्न सक्नु भएको छैन,
खुलस्त रूपमा विरोध यस्तो छ, एउटा महासङ्घ धारणा हुन्छ, एउटा व्यक्ति धारणा हुन्छ। म व्यक्ति रूपमा तपाईँको जुन दिन सरकारले चाहिँ बन्द गर्यो त्यही दिन मेरो अभिव्यक्ति गइसक्यो। व्यक्तिगत रूपमा चाहिँ यो सोसियल मिडिया बन्द गरेको म सपोर्ट गर्दिनँ, म एग्री छैन, गलतै हो भन्छु।
गलतै हो भन्नुभयो।
मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने म गलत हो भनिसकेँ। फ्रिडम अफ एक्सप्रेसनदेखि लिएर टेक्नोलोजी प्लेटफर्मलाई कसैले पनि, मेरो बुवा होस्, होइन, मेरो कोही नै होस्, परिवारको मान्छे होस्, टेक्नोलोजी प्लेटफर्मलाई निषेध गर्छ भने म सपोर्ट गर्न सक्दिनँ। हिजो टिकटक बन्द गर्दाखेरि पनि मैले विरोध गरेकै हो। टेक्नोलोजी प्लेटफर्म निषेध नगर है, कन्टेन्टलाई रेगुलेट गर, होइन? अब भोलि मोटरसाइकल एक्सिडेन्ट भयो र कसै रक्सी खाएर एक्सिडेन्ट भयो भने त्यो मोटरसाइकलवाला चाहिँ मोटरसाइकल बेच्नेवालाहरूलाई गाली गरेर मोटरसाइकल बेच्नै पाउनुहोस् भनेर हुन्छ? हुँदैन नि त। रक्सी खाने मान्छेलाई चाहिँ एजुकेट अवेर गर्नु पऱ्यो नि त, रक्सी खाएर चलाउनु हुन्न भनेर, होइन? कन्टेन्टलाई रेगुलेट गर्नु पऱ्यो। टेक्नोलोजी र प्लेटफर्मलाई निषेध गर्ने कल्चरबाट माइन्डसेटबाट गयौँ र कन्ट्रोलिङ माइन्डसेटबाट गयौँ भने यो टेक्नोलोजीमा कसैले कसैलाई कन्ट्रोल गरेर सम्भव छैन। यति कुरा बुझ्न म अनुरोध गर्न चाहन्छु। क्रस बोर्डर आइसक्यो अहिले, ग्लोबल भिलेज आइसक्यो। हामी ल्यान्डलक कन्ट्री भन्थ्यौँ, होइन, अब ल्यान्ड लिक कन्ट्री हो। तपाईँको अस्ट्रेलियामा, काठमाडौँमा, चितवनमा, विराटनगरमा बसेर तपाईँको ग्रुप भिडियोमा च्याट गर्दा तपाईँको त्यो प्रेजेन्स, तपाईँलाई फिजिकल प्रेजेन्स चाहिँ फिल हुँदैन, होइन? मै घर नगएको 1-1.5 वर्ष भइसक्यो, भिडियोमा च्याट हुन्छ, बुवा मम्मीसँग मजाले गफ हुन्छ।
भनेपछि टेक्नोलोजी यो बनायो नि त, हामीसँग अर्को प्लेटफर्म छैन नि त, रेडी पनि छैनौँ नि त। भनेपछि नेपालको टेक्नोलोजीको इकोसिस्टमलाई डेभलप गर्नको लागि नेपालको आइटिपिनर, नेपालको IT industry, Nepali सफ्टवेयरलाई प्रायोरिटी दिएर सरकारले, होइन, अहिले तपाईँले हेर्नुभयो भने पिपिएमको खरिद प्रक्रिया हेर्नुभयो भने बाटो बनाउँदा र पुल बनाउँदाखेरि जुन खरिद प्रक्रिया प्रयोग हुन्छ सफ्टवेयर बनाउनु त्यही नै हो। हेर्नुहोस् है, यस्तो विडम्बना छ। भनेपछि नेपाली सफ्टवेयरहरूलाई तपाईँको इभ्यालुएसनमै सफ्टवेयर प्रोक्योरमेन्ट गाइडलाइन बनाएर प्रायोरिटी दिएर गर्न सक्यो भने धेरै रोजगारको अवसरहरू आउँछ।
मेरो प्रश्न चाहिँ यही कुरा तपाईँहरूले सङ्गठनात्मक रूपमा चाहिँ किन भन्न नसकेको भन्ने।
हामीले भनेको छौँ, थुप्रै इभिडेन्सहरू छ, हामी बोल्न रोकेको छैनौँ, होइन। हामीले
तर सामाजिक सञ्जालको केसमा त तपाईँहरूले जसरी एउटा आफ्नो धारणा व्यक्त गर्नुभयो सङ्गठनात्मक रूपमा, त्यहाँ त तपाईँहरूले यो सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयलाई पूर्णतः गलत भन्न त सक्नु भएको छैन नि।
एक्ज्याक्टली संस्थागत रूपमा चाहिँ पूर्णतः गलत भनेर आएको छैन, तर मैले मेरो व्यक्तिगत भन्नु भने बन्द गरेको चाहिँ 1 घन्टापछि नै मैले प्रतिक्रिया दिएको थिएँ, विभिन्न मेन स्ट्रिम मिडियाहरूमा आएको थियो, होइन। किन भन्दाखेरि मैले चाहिँ राख्ने हो, मैले भन्ने कुराहरू सबैले मान्नुपर्छ भन्ने छैन, तर सही कुरा त मान्नुपर्छ, ती त सत्य हो, सही कुरा त पछि सही नै हुन्छ नि, होइन। भनेपछि संस्थाको धारणामा चाहिँ तपाईँले भनेको कुरा राइट नै हो, त्यो आइ नै सक्यो, होइन। तर म के भन्छु भन्दाखेरि टेक्नोलोजी र प्लेटफर्म निषेध गर्ने कुरालाई रोक्नुपर्छ, यो गलत हो। यसमा हामीले चाहिँ यसलाई कसरी चाहिँ सल्भ गर्ने, कसरी रिस्टोर गर्ने, कसरी यिनीहरूलाई फेरि पहिलेकै उसमा ल्याउने भनेर चाहिँ सरकारले एउटा कमिटी बनाएर गऱ्यो भने चाहिँ सहयोग गर्न तयार छ।
जस्तो यो बिचमा चाहिँ यो सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध लगाउने जुन जुन भनौँ न सामाजिक प्लेटफर्महरू थिए तीमध्ये केही चाहिँ सम्पर्कमा आए भन्ने गाईगुई सुनिन्छ पनि। तर पनि जसरी युट्युबको कुरा छ, फेसबुकको कुरा छ, वाट्सएपको कुरा छ, इन्स्टाग्रामको कुरा छ, यो बिचमा चाहिँ यदि मानिलिउँ यी प्लेटफर्महरू चाहिँ दर्ता हुन आएनन् रे, के हुन्छ?
अब यो इगो हट भइसक्यो, एउटा नेक्स्ट लेभलमा गइसक्यो। सरकारले भनेको नमान्ने भन्ने माइन्डसेटबाट सोच्यो भने चाहिँ यो चाहिँ पोजिटिभ इगो लियो भने चाहिँ सल्भतिर जान्छ, होइन। हामी सरकार हो, हामी एकदम पावरफुल हो, हामीले भनेको मल्टिनेसनल कम्पनी ग्लोबल कम्पनी सबले मान्नुपर्छ होइन कि फेसिलिटेसनतिर जानु पर्यो, do or डाईतिर जानु भएन, चेन्ज गर्नु पर्यो अब माइन्डसेटलाई। तपाईँहरू यत्रो विज्ञहरू बोलिरहनुपर्छ 8-10 ठाउँमा, काम गर्नुहोस् न, सोल्युसन ल्याउनुहोस् न भन्नु पऱ्यो नि त सरकारले। सरकारको त हामी पनि हो नि, हामी पनि सरकारको चाहिँ सारथी हो नि त, साझेदारी हो नि त। तर सरकारलाई हामी चाहिँ इन्डस्ट्री फ्रेन्डली भएन भने खबरदारी पनि गर्छौँ, दुइटै हो, हामी साझेदारी पनि हौँ, खबरदारी पनि दुइटै गर्छौँ।
सुन्छ।
तर सरकारले सुन्ने र इम्प्लिमेन्टेसन गर्ने कुराहरू चाहिँ माइन्डसेट टाइम लाग्छ। किन भन्दाखेरि त्यो भनेको चुनावै हो, अरू केही पनि छैन, होइन। चुनावमा उहाँहरूलाई जुन तरिकाले उहाँले सुन्नुभएको छैन, इग्नोर गर्नुभएको छ, त्यो कुरा त रिजल्ट देखाउँछ, सधैँ एकनास त हुँदैन, होइन। सरकारले सुन्नुपर्छ, किन सरकार भनेको हाम्रै हो, नेपालीकै सरकार हो। भनेपछि एउटा सरकारले सुन्ने इन्भाइरोमेन्ट बन्नुपर्छ र सरकारमा भएका सल्लाहकारहरूको कुरा पनि नेताहरूले सुन्नुपर्छ, इम्प्लिमेन्ट गर्नुपर्छ, अरू विकल्प छैन, जसरी नै सुन्नुपर्छ।
तर त्यो अवस्था आउनका लागि जस्तो तपाईँले निर्वाचनका कुरा गर्नुभयो, त्यहाँ पुग्दासम्म त यही स्थिति रह्यो भने त देश ढुङ्गे युगमा पुग्छ भन्छन् नि।
अब मैले तपाईँले भनेको कुराहरू सुने, धेरै चिया पसलहरू खुलेछन् आजकल, चिया पसलहरूमा भाइ बहिनीहरूले भनेका छन्, होइन कसैले सुनाइदिउँ न, यो सरकारको नेतृत्व गर्ने मान्छेहरूलाई यो चाहिँ सोसल मिडिया बन्द गर्यो भने भोलि चुनावमा भोट आउन भनिदिउँ न, कसैले कसैले नभनिदिएर हो कि भनेर भाइ बहिनीहरूले धेरै भने। नक गर्नु पर्यो, नेताहरूलाई अल्टिमेट चाहिने त भोट हो, भोलि त आउनै पर्यो, भोटको माया हुन्छ। भनेपछि अहिलेको जेनजी पुस्ताहरूले 12 अहिले दिइरहेको भाइ बहिनीहरूले पनि ओहो उहाँहरूलाई कसैले भनिदिए हुन्थ्यो, होइन, यो चाहिँ भोट भनेपछि चाहिँ कमसेकम नेताहरू चाहिँ एकचोटि सोध्छन्, होइन गलत हो कि होइन, अरू केहीमा सोध्दैनन्, मात्र भोटमा सोध्छन् र भोट चाहिँ घट्छ, तपाईँहरूलाई भोलि चाहिँ धेरै घाटा हुन्छ, भोलि तपाईँहरूलाई चाहिँ भोट आउँदैन भन्यो भने चाहिँ हुन्छ भनेर मैले चाहिँ भनौँ न विभिन्न चिया पसलहरूमा त्यो कुराहरू सुन्छु।
अरू नभए पनि
त्यो आंशिक सत्य पनि हो फेरि, होइन, आंशिक सत्य पनि हो। नेता भइसकेपछि पटक पटक उठ्नुपर्छ, पटक पटक जित्नुपर्छ, होइन, पटक पटक मन्त्री हुनुपर्छ, होइन, लाइफ टाइम हुनुपर्छ। हाम्रो यहाँको कल्चर त्यही छ नि त, सोसल कल्चर, होइन। म भयो भने ठिक छ, म भएन भने ठिक छैन, म नै हुनुपर्छ, होइन, कुनै हालतमा म हुनुपर्छ, मेरै पोजिसन हुनुपर्छ, म नै शीर्ष हुनुपर्छ, अरू भएर हुँदैन, अरू भए गलत भन्ने जुन माइन्डसेटबाट चाहिँ ग्रसित छौँ, त्यसले नै यसलाई चाहिँ डिजिटल इकोनोमीदेखि लिएर युवाहरूलाई एउटा इन्भाइरोमेन्ट, होइन, चाहिँ जुन इन्भाइरोमेन्ट दिनुपर्ने थियो, युवाहरूले जुन तरिकाले सोच्नुपर्ने थियो, युवाहरूको सोचमा धेरै चेन्ज भइसक्यो।
कुनै हालतमा म हुनुपर्छ।
अहिले तपाईँले स्ट्याटस हेर्नुभयो भने भोलि जेनजी पुस्ता भेला भयौँ, जेनजीले यो गरौँ। म जेनजीलाई के भन्न चाहन्छु, तपाईँले घरबाट गर्नुहोस्। पक्कै पनि तपाईँहरूको आमा बुवा त हुनुहुन्छ, दाइ दिदी त हुनुहुन्छ, मामा माइजू त हुनुहुन्छ, तपाईँको आफन्तहरू त हो सबै ठाउँमा पोजिसनमा माथि। घरबाट सुरु गरौँ न, होइन? घरबाट सुरु गऱ्यो भने चाहिँ सम्भव छ, होइन? त्यहाँ भेलालाई मात्र, भेलाले पनि एउटा इम्प्याक्ट चाहिँ दिन्छ। हेरौँ, let's see हेरौँ, किनभने यो कुनै पार्टीले उठाएको चाहिँ एजेन्डा होइन, जेनजी पुस्ताले मात्र क्याम्पेन गरेको हो, होइन?
हो,
सायद जहाँसम्म लाग्छ धेरै लस हुनुभन्दा पहिले नै, होइन, जेनजी पुस्ता चाहिँ सडकमा आएर धेरै आन्दोलन गर्न नपरोस्।
कहीँ कतै चाहिँ फेरि यो जेनजीकै आन्दोलनका कारणले गर्दाखेरि चाहिँ सरकारले यो हदसम्मको हत्कण्डा अपनायो पनि भन्छन् कतिपयले
एक्ज्याक्टली हो। जेनजी कस्तो छ भन्दा इन्स्ट्यान्टली उनीहरू चाहिँ डिसिजन गर्छन्, इन्स्ट्यान्टली कमेन्ट गर्छन्, उनीहरू सहन सक्दैन, उनीहरूसित त्यो प्यासन छैन, उनीहरू निस्वार्थ छन्। स्वार्थी भएको भए उनीहरू डिप्लोमेटिक बोल्थे, उनीहरू स्वार्थी छैन। स्वार्थी मान्छेहरूमा त धेरै धेरै फ्लेक्सिबल हुन्छ, जे भन्दा पनि हाँस्ने, तपाईँलाई गाली गर्दा पनि हाँस्ने, जे गर्दा पनि हाँस्ने, किन भन्दा भोलि भोटकोमा आएछ, भोट आएन भने त गाह्रो हुन्छ, ओहो कस्तो राम्रो मान्छे, मैले गाली गरेको जम्मै सुने। तर जेनजी त्यो गर्दैन, गलतलाई गलत, सहीलाई सही भन्छ। उनीहरू इन्स्ट्यान्ट रिजल्ट पनि चाहन्छन्, त्यो चाहिँ अलिकति प्यासन कम छ जेनजीहरूमा, होइन? तर उनीहरूको थट प्रोसेस चाहिँ फरक भइसक्यो कि तपाईँको माइन्ड सेट, थट प्रोसेस, उनीहरूको कल्चर, उनीहरूको चाहिँ सोच्ने तरिकाहरू तपाईँ सोच्नुभयो भने पहिला पहिला भन्थ्यो नि यस्तो बच्चा छ यस्तो ठुलो कुरा गर्छ, होइन? अहिले पनि भन्छ भन्न चाहिँ, तर होइन, हामी धेरै वर्ष हुँदैमा धेरै ट्यालेन्ट हुने, धेरै बुझ्ने भन्ने छैन।
भन्छन्।
जेनजीको बुझाइ, नलेज, एक्सपर्टिज र उनीहरूले सोसल कल्चरहरू बुझेकोमा मलाई चाहिँ नेक्स्ट लेभलको लाग्छ। मैले पनि उहाँहरूबाट सिक्नुपर्छ।
जस्तो अहिले यो हामी पछिल्लो समय समाचारहरू हेर्दाखेरि वा समाचारहरू पढ्दाखेरि पनि भन्ने गर्छौँ, यो नेपालबाट विदेशी युवाहरूको सङ्ख्या एकदमै धेरै भयो, दिनमै सयौँ हजारौँ युवाहरू विदेशी, यो वर्ष यति लाख गयो भनेर भन्छौँ। यो सरकारले जसरी सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्यो, यो निर्णयले चाहिँ कहीँ कतै युवा पुस्ता तिमीहरू चाहिँ यो देशमा नबस है, विदेशै जाऊ भन्न खोज्यो जस्तो लाग्दैन?
अब त्यो हरेक एङ्गलबाट सोच्न चाहिँ मिल्छ, सोच्न मिल्छ। अब यसलाई कति लम्बाउँछ सरकारले त्यसमा डिपेन्ड गर्छ, होइन? यसलाई सोल्युसनतिर लाग, जसरी नै तपाईँले 10 दिनभित्र 15 दिनभित्र भन्नुहोस् सोल्युसन के हो, वे आउट निकाल्न पर्यो भन्नेतिर लाग्यो भने चाहिँ त्यो कुराको चाहिँ यथार्थ नहुन सक्छ।
नहुन सक्छ।
तर यही नै गति गयो भने चाहिँ त्यो यथार्थमा परिणत हुनसक्छ, त्यो आशंका चाहिँ यथार्थमा परिणत हुनसक्छ।
तर यो इगोको लडाइँले चाहिँ 10-15 दिनमा यो समस्या समाधान होला जस्तो चाहिँ लाग्दैन।
त्यसरी इगो राख्नुहुन्न भन्ने लाग्छ। पक्कै पनि उहाँले कुनै मिडियाहरू हेर्नुहुन्छ, हिजो तपाईँले सोध्नुभयो भने पनि होइन, तपाईँले मानव एउटा फोटो खिच्नुभयो, इभिडेन्सको कुरा हुन्छ, होइन?
राखिरहेछन् हाम्रो देशका
मानव मैले बिहे गरेँ, मैले मेरो फोटो फेसबुकमा राखेँ, ठिक छ, मेरो त डिजिटल इभिडेन्स छ नि त।
छ।
20औं वर्षदेखिको मेरो फेसबुक सबै मैले डिड्राइभमा राखेँ होइन, क्लाउडमा पैसा तिरेर राखेको छैन, नेपालीहरू त क्यापेबिलिटी पुग्दैन। भनेपछि तपाईँको डिजिटल इभिडेन्स हुन्छ नि, मोमेन्ट फर्केर आउँदैन नि त। तपाईँले सी रिजल्ट दिएको मोमेन्ट फोटो खिचेर फेसबुकमा हाल्नुभयो होला, सबै ग्यालरीमा अट्दैन मोबाइलमा, त्यो मोमेन्ट कहाँबाट ल्याउनु छ अब? त्यो मोमेन्ट पनि गएन, हिस्ट्री गएन
सञ्चार मन्त्रीको अभिव्यक्ति सुन्नुभयो, भाइबरमा हाल्नुहोस् भन्नुभएको छ,
भन्नुभयो उहाँले, होइन? अब यस्तो छ, उहाँले पनि सायद बुझ्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। नबुझ्ने मान्छे होइन, बुझ्नुहुन्छ, तर ढिलो होइन, छिटै बुझेर यसको वे आउट निकाल्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले बुझ्नु भएन। जस्तो यो सामाजिक सञ्जाल बन्द गर्दाखेरि अब यसका सर्टेन समस्याहरू जस्तो तपाईँले भन्नुभयो अहिले देखिहाल्ने, जस्तो अहिले भनौँ न गाउँमा बसेको एउटा बुढा बा बुढी आमा जो हजुरबा हजुरआमा हुनुहुन्छ, आफ्नै बा आमाहरू हुनुहुन्छ, सहरमा वा विदेशमा बसेको छोरो वा छोरी नातिनीसँग चाहिँ कति सजिलैसँग कुरा गर्न सक्नुहुन्थ्यो, त्यो पाइएन होला। वा सर्टेन अहिले देखिएका समस्या त यति भइहाले वा यी लगायतका केहीहरू हुन सक्छन्। यो यसले पार्ने दिगो असर वा क्षतिलाई चाहिँ कसरी आकलन गर्नु भएको छ?
सबैभन्दा पहिला कुरा त के छ भन्दाखेरि सरकारले डिजिटल नेपालको जुन सपना छ, डिजिटल नेपालको सपनालाई यसले ठुलो इम्प्याक्ट पार्छ, नेगेटिभ इम्प्याक्ट पार्छ एउटा। अर्को नेपालको IT इन्डस्ट्रीलाई पनि यसले दीर्घकालीन असर पार्छ। र अर्को कुरा युवाहरूको माइन्डसेट चेन्ज भयो भने नि, होइन, जस्तो अब हामीले छोराछोरीको लागि गर्ने हो नि त लगानी, छोराछोरी राम्रो होस्, छोराछोरी नै हामीबाट टाढा भयो भने त हाम्रो चाहिँ लगानी त खेर गयो, होइन? हामीले चाहिँ नेपालमै बसेर नेपालकै लागि काम गरेर नेपाललाई विश्वमा चिनाउन भन्ने जुन गर्छौँ नि, भनेपछि त यसले होल इकोसिस्टम, डिजिटल इकोसिस्टमलाई पनि यसले बिगार्छ, होइन? नेपालको IT इन्डस्ट्रीलाई पनि यसले चाहिँ धराशायी पार्छ, होइन, नेगेटिभ इम्प्याक्ट पार्छ। त्यही भएर यी सबै कुराहरू उहाँले बुझ्नु भएको छ, बुझेर यसलाई एक्सनमा जानुपर्छ।
होइन। किन भन्दाखेरि अहिले तपाईँको टेक्नोलोजी इन्टिग्रेटेड बिजनेस होइन, आइटीमय भइरहेको छ। जेमा पनि तपाईँ चाहे एग्रिकल्चरमा एग्रिटेक, हेल्थमा हेल्थ टेक, जहाँ टेक छैन त्यहाँ केही पनि छैन, सोल्युसन छैन होइन। तपाईँ इसिजी गर्नेदेखि लिएर हस्पिटलदेखि किसान कुटो कोदालोसम्म होइन, फोहोर मैला उठाउनुदेखि लिएर होइन सबमा टेक्नोलोजी युज गर्छ नि त। भनेपछि त एभ्रिवेयर टेक्नोलोजी छ। भनेपछि सायद उहाँहरूलाई त्यो इन्टरनल प्रेसर पनि पर्छ भन्ने मलाई लाग्छ एक दुई दिनमा।
यो टेक्नोलोजी वा आइटीमा पछि पर्ने देश त कहिले पनि विकसित हुँदैन भन्ने त प्रमाणित भइसकेको विषय हो।
प्रमाणित भइसकेको विषय हो। यो कुरामा उहाँहरूले सायद पुनर्विचार गर्नुहुन्छ, पुनर्विचार गर्नैपर्छ, अरू विकल्पै छैन होइन, यसलाई ब्याक हुनैपर्छ।
अहिलेको स्थितिमा कुरा गर्दा चाहिँ अहिलेको स्थितिमा सामाजिक सञ्जाल फेसबुक, युट्युब लगायतका 25-26वटा सामाजिक सञ्जाल बन्दै छ। यो स्थितिमा चाहिँ यो IT पढेका विद्यार्थीहरूले चाहिँ के गर्ने?
अब यस्तो छ, विकल्प त हुन्छ, नहुने होइन होइन। IT पढेको विद्यार्थीहरू वेबसाइटमा पोर्टलमा गएर गर्छन्, तर दिमागमा माइन्डसेट चाहिँ हुन्छ कि फ्रेस माइन्डसेटले काम गर्नु र चाहिँ एउटा चाहिँ छुट्टै माइन्डसेटबाट काम गर्नु फरक छ।
धर्मरायको धरातलमा बसेर त के काम गर्नु त?
एक्ज्याक्टली होइन, एउटा फ्रेस माइन्ड भयो भने त अब क्रिएटिभिटी इनोभेटिभ आउँछ। यसले त क्रिएटिभिटीलाई लस गर्छ कि, किन भन्दा इन्भाइरोमेन्टले फरक पार्छ नि त। बच्चाहरूले के डिसिजन गर्छ, मेरो साथी फलाना कलेजमा पढ्यो त्यही भएर म पनि त्यहीँ पढ्छु, मेरो साथी यो विषय पढ्यो त्यही भएर म यही नै पढ्छु होइन। भनेपछि उसले साथीभाइलाई फोन गर्छ, के छ यार टेन्सन छ यार होइन, के छ यार अब त बोरिङ लागिसक्यो यार होइन, यस्तो कुराहरू आउँछ। भनेपछि त यसले त पुरै इन्भाइरोमेन्ट दूषित बनाउँछ होइन। अब इन्भाइरोमेन्टै बिग्रेपछि त सोच्न सक्ने क्षमता पनि मा क्रिएटिभिटी आउँदैन। भनेपछि यसले जेनजी पुस्तालाई सबैभन्दा ठुलो इम्प्याक्ट पार्छ र नेपालको फ्युचर भनेको जेनजी हो, फ्युचर स्टार अफ टेक्नोलोजी होइन। नेपालको फ्युचर स्टारलाई पनि भनौँ न उनीहरूको माइन्डसेटलाई चाहिँ अलिकति हेल्दी र क्रिएटिभिटी र इनोभेटिभ बनाउनको लागि चाहिँ सरकारले जेनजी पुस्तालाई सोचेर भए पनि, आफ्नै छोराछोरीलाई सोचेर भए पनि होइन, आफ्नै नातागोताको भान्जा भान्जी लगायत सोचेर भए पनि डिसिजन चाहिँ फिर्ता लिनुपर्छ भन्ने मलाई लाग्छ।
सर आफै पनि IT विज्ञ भएका हिसाबले जस्तो अघिल्लो पटक टिकटक बन्द हुँदाखेरि पनि धेरैले टिकटक चलाउने वैकल्पिक उपायहरूमध्ये VPN वा DNS प्रयोग गरेर चलाइरहेथे र अहिले पनि सरकारले भलै सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्यो, अहिले पनि धेरैजनाले चाहिँ यो VPN DNS प्रयोग गरेर सामाजिक सञ्जालमा चाहिँ पोस्ट गर्ने, लेख्ने, त्यहाँ चाहिँ आफ्नो उपस्थिति जनाउने खालका देखिरहेछन्। यो चाहिँ कतिको सुरक्षित हो वा के हो?
अब सबैभन्दा पहिलो कुरा चाहिँ VPN भनेको एउटा टेक्नोलोजी हो, प्लेटफर्म हो। VPN आफैमा सुरक्षित छ, तर फ्री VPNहरू अब सबैजना त फ्री VPN use गर्छ अहिले, सबै VPNहरू सुरक्षित हुँदैनन् होइन। भनेपछि VPN प्रयोग गर्दाखेरि चाहिँ तपाईँको म्यालिसियस कोडहरू मोबाइलमा अथवा ल्यापटपमा इन्जेक्ट हुन्छ, छिर्छ, त्यसैबाट तपाईँ मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ। भनेपछि फ्री VPN secure छैन। फ्री VPN प्रयोग गर्दाखेरि असुरक्षित हुनुहुन्छ, सबै VPNहरू सुरक्षित छैनन्। VPN technology चाहिँ सुरक्षित हो, तर VPN तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त? फ्रीमा तपाईँले सर्च गर्दा फ्रीमा भाइरस पनि पाउनुहुन्छ, अनि त्यही चिज चाहिँ तपाईँले मोबाइलमा चलाउनुहुन्छ। मोबाइलमा तपाईँको म्यालिसियस कोड भाइरस छिर्यो भने इन्टरनेट ब्याङ्किङ चलाउनु भयो भने तपाईँको पैसा स्वाहा हुनसक्छ होइन। तपाईँले फ्री VPN use गर्नुभयो, त्यसबाट भाइरस छिर्यो, म्यालिसियस कोड छिर्यो, अब तपाईँले त्यो ल्यापटप के गर्नुहुन्छ? तपाईँ हाम्रो नेपालको इकोनोमिक स्ट्याटस हेर्ने हो भने घरमा एउटा ल्यापटप, अफिसमा एउटा ल्यापटप सम्भव छैन। भनेपछि त्यही घरको ल्यापटप तपाईँले अफिसमा गएर चलाउनु भयो, अफिसको नेटवर्कमा जोड्नु भयो भने भाइरस लागेको ल्यापटपबाट के हुन्छ? अफिसको नेटवर्क पनि डिस्ट्रोय हुनसक्छ, यसले ठुलो धनजनको क्षति हुनसक्छ, साइबर क्रिमिनलहरूको चाहिँ बिगबिगी हुन्छ र फाइनेन्सियल लस ठुलो हुने सम्भावना छ। जो बुझ्नुहुन्छ, यहाँको कर्पोरेट हाउसलाई भने होइन मैले, जो लेम्यानहरू हुनुहुन्छ होइन, कर्पोरेट हाउसले एउटा मेन्टेन गर्ला, सेक्योर VPN use गर्ला, तर सबैसँग त क्यापेबिलिटी छैन नि त होइन।
हुँदैन।
भनेपछि त यसले ठुलो साइबर क्राइम र फाइनेन्सियल लसको सम्भावना पनि देख्छु होइन। योतर्फ पनि सरकारले ध्यान दिनुपर्छ होइन। नेपाल पुलिस, सञ्चार मन्त्रालय मात्र होइन कि मिडियाकर्मी साथीहरू र यसका अभियन्ताहरूले पनि तपाईँले फ्री VPN, secure VPN चलाउनु पर्यो। फ्री VPNहरू चलाउँदाखेरि फ्रीमा म्यालिसियस कोडहरू, भाइरस पनि इन्ट्री हुन्छ, त्यसले तपाईँको मोबाइल ब्याङ्किङमा असर पार्छ, भोलि तपाईँको पासवर्डहरू चेन्ज गरिदिन्छ, तपाईँको पैसाहरू चाहिँ लस हुन्छ, फाइनेन्सियल ठुलो लस हुन्छ। यसबाट एजुकेट र अवेर गराउने काम चाहिँ सबैको हो।
जस्तो पछिल्लो समय यो ब्याङ्किङ स्क्यामहरू चलिरहेछन्, अलर्टका नाममा चाहिँ SMS पठाउने, लिङ्क पठाउने, यो खालको विकृति चाहिँ अझ यसले बढाउन सक्छ।
एक्ज्याक्टली,
यसको समाधान अब सरकारले यो सोसल मिडियामा जुन प्रतिबन्ध लगाएको छ यसमा परिमार्जन गर्नुको अरू विकल्प त छैन।
विकल्प छैन, सम्भव नै छैन। कसलाई गर्ने?
अब ठुलो तपाईँ ब्याङ्किङ इन्डस्ट्रीले एउटा गरि नै हाल्छ, तर नेपाली जनताहरू भनेको कर्पोरेट हाउस भन्ने कति छ त होइन? 100मा 30% होला, 70% त छैन नि। हुम्ला जुम्लाको कुनै चाहिँ मजदुरले सेक्युर भिपिएन कुन हो भन्ने खोज्छ र?
खोज्दैन, सम्भवै छैन।
फलानाले पठाइदिन्छ, एउटा लिङ्क पठाइदिन्छ, यो डाउनलोड गर्नु अनि कनेक्ट गर्नु चल्छ, त्यति मात्र बुझाइ हुन्छ नि त। तिनीहरूलाई के थाहा यसबाट मोबाइल ब्याङ्किङ गर्न हुन्छ गर्न हुन्न भन्ने थाहा छैन,
फेरि सधैँभरि त्यही भिपिएन र डिएनएस चलाएर सम्भव पनि त छैन,
सम्भव पनि छैन होइन। हामी सबैजनाले त्यो गर्न सक्छौँ भन्ने पनि छैन। भनेपछि त घरमा तपाईँको चाहिँ बुढी हजुरआमा बिरामी हुनुहुन्छ, छोरो बाहिर छ होइन, नाति बाहिर छ, भनेपछि त्यो कम्युनिकेसन पनि भएको छैन। सबै जेनजी पुस्ताहरू त बुवा मम्मीसँग छैन। भनेपछि त एउटा चाहिँ पुस्ताहरूको बिचको कनेक्सनलाई पनि लस गरे। तपाईँ यही बिचमा पनि कतिजनाले दुःख पायो होला, तपाईँ आफै विचार गर्नुहोस् न, कति इन्सिडेन्टहरू थाहा पाएन। तपाईँले कोही मान्छे के भयो भने कहीँ जानुहोस् के गर्नुहोस् भन्ने कुरा सबै फेसबुकबाट थाहा पाउनुहुन्थ्यो नि त, म्यासेज आदान प्रदान हुन्थ्यो नि त।
थाहा हुन्थ्यो, सानोदेखि सानो कुराहरू पनि थाहा हुन्थ्यो।
एक्ज्याक्टली अहिले त्यो छैन नि त। तपाईँलाई फिल हुन्छ कि के हो के हो, के नभएको के नभएको जस्तो।
अझ घटना यतिसम्म छ कि जस्तो आज साँझको फ्लाइट छ, अब कुनै एकजनाको पासपोर्ट हरायो भने पनि त्यही सामाजिक सञ्जालमा पोस्ट गरेका आधारमा उसले त्यो पासपोर्ट पाएर ऊ चाहिँ फ्लाइट,
एक्ज्याक्टली त्यसको इम्प्याक्ट हेर्नु पऱ्यो नि त। लस्ट एन्ड फाउन्ड एप हामीसँग छ त, हामीले त्यो गर्न सकेछौँ त? छैन नि त। भनेपछि त हामी प्रिपेयर छैनौँ होइन, हामीसँग त्यो क्यापेबिलिटी छैन भनेपछि त समाधानतिर लाग्नु पऱ्यो नि त। हामीसँग क्यापेबिलिटी हो, ल चाइना जस्तो अल्टरनेटिभहरू छ ओके, तर हामीसँग छैन। भनेपछि बिना अल्टरनेटिभ होइन, बिना पूर्वाधार अनि यो डिसिजन चाहिँ गरे जुन कुराहरू भएको छ यसलाई पक्कै पनि उहाँले सुन्नुहुन्छ र केही न केही चाहिँ पुनर्विचार गर्नुहुन्छ, उहाँले सोच्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
किनभने अहिले सामाजिक सञ्जालमा दिनौँ दिनकै 10-12वटा पोस्ट गर्ने प्रधानमन्त्रीको एउटा पनि पोस्ट आइरहेको छैन।
एउटा मात्र पोस्ट आएको छैन, हिजो पनि आएको थियो होइन, वाट्सएप र चाहिँ उसमा चाहिँ प्रधानमन्त्रीको अपडेटहरू आइरहेछ, उहाँले त प्रयोग गरिरहनु भएको छ,
पूर्व प्रधानमन्त्रीले त गरि पनि रहनु भएको थियो, पोस्टै गर्नुभएको थियो, बालेन शाहले कमेन्टै गर्नुभएको छ।
पूर्व प्रधानमन्त्रीले पोस्टै गर्नुभएको छ, कमेन्टै गर्नुभएको छ होइन। पूर्व प्रधानमन्त्रीहरूको फेसबुक पेजमा हेर्नुभयो भने आइरहेको छ स्ट्याटसहरू। भनेपछि त सबै एक्सेस त छैन, सबैसँग त्यो त रिसोर्स पर्सनहरू त हुँदैन। भनेपछि त हामीले एउटा मजदुर, एउटा सामान्य होइन नेपाली जनतालाई सोचेर यो निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ।
निष्कर्षमा चाहिँ सरकारले यो सामाजिक सञ्जाल बन्द गर्ने निर्णय जुन गर्यो यो अन्ततगत गलत छ, यसलाई चाहिँ परिमार्जन गर्नै पर्छ, सोच्नै पर्छ।
एक्ज्याक्टली त्यसलाई पुनर्विचार गर्नैपर्छ। यसलाई सानो टिम बनाएर एउटा चाहिँ प्रोसेस वाइज गएर यसलाई सोल्युसनमा जानैपर्छ, अरू विकल्पै छैन।
यो अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। यो आइटीसँग सम्बन्धित विषय भएको हुनाले र सर आफैमा पनि IT विज्ञ भएको हुनाले चाहिँ पछिल्लो समय यो जेनजी पुस्तामा अझ IT वा टेक्नोलोजीसँग एकदम धेरै चासो भएको हुनाले पनि यो नेपालमा चाहिँ टेक्नोलोजी वा आइटीको क्षेत्र वा यसका समस्या वा यसको सम्भावना चाहिँ कस्तो छ? अन्तिममा
अब मुख्य कुरा के छ भन्दा सबभन्दा पहिला सरकारले सूचना प्रविधिलाई IT इन्डस्ट्रीको रूपमा घोषणा गर्नु पर्यो, नम्बर 1। 2, जसरी हाम्रो शिक्षा मन्त्रालयमा 2 जना सचिव हुनुहुन्छ, सञ्चार मन्त्रालयमा 2 जना सचिव हुनु पर्यो, एउटा मिडिया हेर्ने, एउटा IT हेर्ने। डेडिकेटेड रूपमा चाहिँ एउटा IT हेर्ने सचिव चाहियो। ठुलो इन्डस्ट्री भइसक्यो यो अहिले, IT भेग भइसक्यो, ठुलो डोमेन भइसक्यो, हामीलाई छुट्टै सचिव चाहिन्छ। र त्यहाँ आइटीकै ब्याकग्राउन्डबाट IT बुझेको सचिव चाहियो हामीलाई, बुझ्नुभयो? जसरी चाहिँ आँखाको डक्टरले होइन गाइनेको डक्टरले आँखा चेक गऱ्यो भने के हुन्छ, गाह्रो हुन्छ नि त। भनेपछि हाम्रै डोमेनको IT डोमेनको मान्छे सचिव हुनु पऱ्यो, लिडरसिप पनि आइटीको चाहियो होइन। र अर्को कुरा चाहिँ कति ग्रेजुएट भएछन् भन्ने कुरा, इन्जिनियरिङ काउन्सिल छ, मेडिकल काउन्सिल छ, तर नेसनल आइसिटी काउन्सिल छैन। IT council गठन गर्नु पऱ्यो, त्यसमा डाटाबेसहरू तयार गर्नु पऱ्यो, त्यसको लागि चाहिँ क्यान महासङ्घ चाहिँ त्यो सहजीकरण गर्न चाहिँ तयार छ, ओपन अप छ, हामी सहयोग गर्न तयार छौँ होइन। र अर्को कुरा के छ भन्दाखेरि नेपाल बन्छ जब नेपालमा बनाइन्छ सफ्टवेयरबाट समृद्धि। नेपाली सफ्टवेयरलाई प्रमोट गर्यो भने पनि आइटीको ठुलो डेभलपमेन्ट हुन्छ र त्यसको लागि चाहिँ नेपाल सरकारले पोलिसीमा रिफर्म गर्नु पर्यो, इन्डस्ट्री फ्रेन्डली चाहिँ पोलिसीहरू आउनु पर्यो। जस्तै तपाईँ इ कमर्स एक्ट हेर्नुभयो भने इन्डस्ट्री फ्रेन्डली छैन होइन। तपाईँको चाहिँ थुप्रै भेन्डरहरू हुन्छ इ कमर्समा, कुनै एउटाले मिस्टेक गर्यो भने इ कमर्सको ओनरलाई चाहिँ जेल जाने 6 महिनादेखि 2। भनेपछि त बिजनेस ओनरहरूलाई, अन्टरप्रेनरहरूलाई चाहिँ पेनाल्टीसम्म ठिक छ, जेलै जान सक्ने प्रावधान राख्यो भने होइन त्यो माइन्डसेट के हुन्छ, तपाईँसँग कन्फिडेन्ट लुज हुन्छ नि त। कन्फिडेन्ट लुज भएपछि के हुन्छ, मान्छेले प्रगति गर्न सक्दैन, कोटीभेटीकै केस हुन्छ हो।
कोटिभिटीकै केस हेरौँ न,
त्यो कारणले गर्दा सरकारको चाहिँ कन्ट्रोलिङ मेकानिजमबाट रेगुलेटरी मेकानिजमबाट मात्र सोच्यो भने चाहिँ आइटीको डेभलपमेन्ट हुँदैन, होइन? इनोभेसनलाई प्रायोरिटी दिनुपर्छ। तपाईँ हेर्नुभयो भने टुटल, होइन, तपाईँको बानेश्वरबाट पुतलीसडक जाँदा 65 रुपियाँ दिनु पर्थ्यो, अरूमा 80-100 पर्थ्यो। 65 दिने चाहिँ डिक्लाइन भइरहेछ, 100 लिने चाहिँ अपग्रेड भइरहेछ। सर्वसाधारणलाई सुलभ दिनेमा कम्पनी चाहिँ डाउन भयो, धेरै पैसा लिने चाहिँ अप भयो। हेर्नुहोस् है, अब नेपाली युनिभर्सिटीको IT र विदेशी युनिभर्सिटीको, अब यता कोटा छ 35 जना पढाउँछ, उता 450 जना पढाउँछ, फरक छ नि त। भनेपछि आइटीमा कोटा सिस्टम पनि खारेज गर्नुपर्छ, होइन? आइटीमा कोटा सिस्टम खारेज गर्नुपर्छ र सरकारले फिनिसिङ स्कुलको कन्सेप्ट ल्याउनुपर्छ। अब सर्टिफाइड मात्र भएर हुन्न है, क्वालिफाइड हुनुपर्छ। त्यो चाहिँ रिटर्नमा होइन, व्यवहारमा ल्याउनु पऱ्यो। कोर्सहरू पनि सिलेबसहरू पनि अप्टिमाइज गर्नु पऱ्यो, होइन? नेपाली युनिभर्सिटी एफिलिएट कलेजहरूको रिजल्ट टाइममा नहुने, होइन, स्किलमा फोकस नगर्ने, रिजल्ट ढिलो हुने, होइन, अनि पर्फर्मेन्स र स्किललाई चाहिँ प्रायोरिटी नदिने कारणले गर्दा त यो भएको हो। भनेपछि सरकारले योतर्फ पनि ध्यान दिनु पऱ्यो, होइन? नेपालको स्टार्टअप भनेको फ्युचर टेक्नोलोजी हो। स्टार्टअपलाई मेन्टरिङ र फन्डिङ चाहिन्छ। स्टार्टअपलाई खालि ट्याक्स पर्सपेक्टिभबाट मात्रै सोच्नु भएन। 5 वर्ष, 10 वर्ष, 15 वर्ष ट्याक्स चाहिँ फ्री गर्नु पऱ्यो।
आइटीबाट देशको समृद्धि सम्भव चाहिँ छ,
सम्भव छ, अझै पनि सम्भव छ, अझै पनि सम्भव छ। आइटीको जेनजीमा इनर्जी छ, त्यो इनर्जीलाई सिनर्जीमा कन्भर्जन गर्नको लागि चाहिँ हामीले फेसिलिटेसन गर्नु पऱ्यो। त्यसमा चाहिँ पोलिसीमा व्यापक रिफर्म ल्याउनु पऱ्यो, लिगल हर्डल्सहरूलाई चाहिँ हामीले मिनिमाइज गर्नु पऱ्यो र प्रोसेसलाई अटोमेसन गर्नु पऱ्यो। तब मात्र चाहिँ सूचना प्रविधिबाट समृद्धि सम्भव छ।
हस्, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हवस् त, आजका लागि कार्यक्रम तथ्य र तर्क यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।